हरिको निधारबाट पसिना तपतप चुहिएर उसको आँखाको डिलसम्म आइपुगेको थियो। दिनभरिको आरनको कामले उसको शरीर गलेको थियो, तर मनमा भने एउटा अर्को जलन थियो जुन आरनको आगो भन्दा पनि चर्को थियो। घर पुग्दा नपुग्दै ढोकामै उभिएकी पार्वतीले उसको थाकेको अनुहारतिर होइन, उसको खाली हाततिर हेर्दै सोधिहाली, आज साउले ज्याला बढाइदियो कि दिएन? हरिले एउटा लामो सास फेर्दै भन्यो, दियो, 5 रुपैयाँ बढाएर दिएको छ। पार्वतीको अनुहारमा एक किसिमको चमक आयो, तर त्यो चमक श्रीमानको प्रगतिको खुसीले थिएन, हिसाबको थियो। ल ल, त्यो 5 रुपैयाँ मलाई दिनुस् त, म मिलाएर राख्छु। उसले हात थापी, मानौ त्यो पैसामाथि हरिको भन्दा पनि बढी उसको अधिकार थियो। यो उनीहरूको घरको दैनिकी रीत थियो। हरि दिनभर आरानमा फलाम पिट्थ्यो। कमाएको एक एक पैसा पार्वतीलाई बुझाइदिन्थ्यो। घर खर्च, नुन तेल, चामल मकै, चाडपर्व, ओखती मुलो सबै हरिकै कमाइबाट चल्थ्यो। पार्वती पनि घरमा सिलाइ बुनाइको काम गर्थे। उसले कमाएको हरेक पैसा आफ्नो माइतीबाट ल्याएको पुरानो काठको बाकसमा तालचा लगाएर राख्थे। त्यो बाकसको साँचो सधैँ उसको कम्मरमा सानो थैलीमा झुन्डिरहेको हुन्थ्यो, जसलाई ऊ आफ्नो ज्यानभन्दा पनि प्यारो गर्थे। हरिलाई कहिलेकाहीँ दिक्क लाग्थ्यो। उसकी स्वास्नी यति कन्जुस थिइन् कि आफूलाई एउटा गतिलो लुगा फेर्न पनि हरिकै पैसा खर्च गर्थे। आफ्नो कमाइबाट एक पैसा पनि झिक्दिनथे। यो पैसा त आपद विपदको लागि हो, बुझ्नुभयो नि। भोलि ठुलो वज्रपात पर्यो भने के गर्ने? ऊ सधैँ यही एउटा वाक्य भन्थे। हरिलाई लाग्थ्यो पार्वतीले कुन वज्रपातको प्रतीक्षा गरिरहेकी छे। समय बित्दै गयो। उनीहरू बसेको घर पुरानो र जीर्ण हुँदै गयो। पानी पर्दा छानोबाट ठाउँ ठाउँमा पानी चुहिन्थ्यो। भित्ताहरूमा चिरा पर्न थालेको थियो। जाडोमा सिरेटो सोझै भित्र पस्थ्यो। हरिको मनमा एउटा सपना थियो, एउटा सानो तर पक्की घर बनाउने, जहाँ पानी चुहिने डर नहोस् र ढुक्कले सुत्न पाइयोस्। एक साँझ खाना खाइसकेपछि हरिले हिम्मत गरेर कुरा झिक्यो, पार्वती, अब यो घरले नहुने भयो। पानी पर्दा ओछ्यानमै तलाउ बन्छ। एउटा सानो तिनो घर बनाउन सुरु गर्नु पर्ला कि? पार्वतीले भाँडा माझ्दा माझ्दै मुख खुम्च्याए। घर? केले बनाउने घर? पैसा रुखमा फल्छ र? मसँग अलिअलि जोगाएको छु, हरिले भन्यो। अनि तिमीले पनि त कति वर्षदेखि कमाएर बाकसमा राखेकी छौ होइन र? त्यो पैसा निकाल न, दुवैजना मिलेर बनाउँदा भइहाल्छ नि। हाम्रो आफ्नै घर त बन्छ नि। यो सुन्नासाथ पार्वतीको अनुहारको रङ बदलियो। ऊ भाँडा त्यही छोडेर जुरुक्क उठी र झुक्किँदै भनी, फेरि मेरो बाकसको पैसामा आँखा लगाउनु भयो होइन? त्यो पैसा छुन पाइँदैन। त्यो मेरो स्त्री धन हो। मैले रात दिन आँखा दुखाएर ढाड भाँचेर जोडेको। भोलि मलाई केही भयो, तपाईँले छोडेर जानुभयो वा कुनै ठुलो आपत आइलाग्यो भने म के खाएर बस्ने? हरिको मन चसक्क भयो। एउटै छानामुनि बसेको मान्छेले यस्तो कुरा गर्दा उसको मुटुमा काँडा बिजे जस्तै भयो। घर चुहेर ओछ्यान भिज्नुभन्दा ठुलो आपत के हुन्छ? हामी दुवैको लागि बनाउने त हो नि, मेरो एक्लैको लागि हो र? उसले सम्झाउन खोज्यो। हुँदैन है, हुँदैन, हुँदैन, मैले भने नि हुँदै हुँदैन, त्यो पैसा निस्किँदैन है। बरु त्यो पुवाल टाँस्नुहोस्, तर म मेरो पैसा चाहिँ छुनै दिन्न है। पार्वतीले अन्तिम निर्णय सुनाए र आफ्नो कोठातिर लागि। मानौ कुरा सकियो। त्यो रात हरिलाई निन्द्रा लागेन। उसलाई आफ्नो स्वास्नीको लोभ देखेर रिस पनि उठ्यो, दया पनि लाग्यो। पैसालाई यति धेरै माया गर्ने मान्छेले आफ्नो श्रीमानको सपना र दुःखलाई किन देख्न सक्दिन? उसले मनमा नै सोच्यो, अब सोझो तरिकाले हुँदैन। पार्वतीलाई पैसा भन्दा ठुलो कुरा पनि केही हुन्छ भन्ने पाठ सिकाउनै पर्छ। उसले त्यो बाकसको सुनलाई होइन, मलाई आफ्नो सहारा मान्नुपर्छ। भोलिपल्टदेखि हरिको व्यवहारमा अनौठो परिवर्तन देखिन थाल्यो। ऊ कामबाट फर्किँदा मलिन र चिन्तित अनुहार लिएर आउन थाल्यो। पार्वतीले सोद्धा ऊ केही पनि होइन भनेर टार्थ्यो। एक साँझ हरि घर आउँदा उसको साथमा गाउँकै एकजना जान्ने सुन्ने मान्छे रामप्रसाद पनि थियो। रामप्रसादको अनुहार गम्भीर थियो। पार्वतीले अचम्म मान्दै हेरी। हरिले डराएको अभिनय गर्दै भन्यो, पार्वती, बर्बाद भयो। मैले साहुको काम गर्दा एउटा ठुलो गल्ती गरेछु।
साहुले बनाएको महँगो हतियार बिग्रेछ। साहुले मलाई कि त 50,000 रुपैयाँ जरिवाना तिर, नत्र जेल जान तयार हो भनेको छ। पार्वतीको त होस हवास नै उड्यो। 50,000 कहाँबाट ल्याउने त्यत्रो पैसा? ऊ आत्तिइन्। रामप्रसादले गम्भीर हुँदै भन्यो, भाउजू, हरि मेरो भाइ जस्तै हो। मैले साहुसँग धेरै बिन्ती गरे तर मानेनन्। अब पैसा नतिरी सुक्कै छैन, इज्जत पनि जान्छ, मान्छे पनि जेलमा जान्छ। पार्वतीको आँखा रसायो, तर पनि उसले आफ्नो बाकसको पैसाको कुरा झिकिन। ऊ रुन थाली। अब के गर्ने त, हाम्रो त सर्वनाश हुने भयो। हरिले झन दुखी अनुहार बनाउँदै भन्यो, अब घरको जे जे सामान छ सबै बेच्नु पर्ला। भाँडाकुँडा, खाट, दराज सबै बेचेर पैसा उठाउनु पर्छ। भोलिपल्टदेखि हरिले साँच्चै नै घरको सामानहरू एक एक गर्दै बेच्न थाल्यो। पहिले पुराना तामाका भाँडाहरू, त्यसपछि सानो दराज। पार्वती छाती पिटी पिटी रुन्थी, तर आफ्नो बाकस खोल्ने हिम्मत गर्दिनथी। उसलाई लाग्थ्यो यो सङ्कट पनि टरिहाल्छ कि। घरको सामान जाँदा उसको मन दुख्यो, तर बाकसको पैसा छुने कल्पनाले त उसको मुटु नै फुट्ला जस्तो हुन्थ्यो। केही दिनपछि हरिले अब खाट बेच्ने कुरा गर्यो। आज रातिदेखि भुइँमा सुत्नुपर्छ पार्वती, खाट बेचेर अलि पैसा आउँछ, उसले भन्यो। अब भने पार्वतीलाई असाध्यै भयो। घर रित्तिँदै थियो। श्रीमानको अनुहारमा चिन्ताले कालो पोतिएको थियो। उसले सोचिन्, यो सुन र पैसा बाकसमा थन्काएर के गर्नु जब श्रीमान नै जेल जाने भयो र घरमा सुत्ने खाटसम्म बाँकी रहेन। श्रीमान नै नभएपछि यो धन कसको लागि? त्यो रात सबै सुतिसकेपछि पार्वती बिस्तारै उठी। उसले थरथर कापिरहेको हातले कम्मरबाट साँचो झिकी र धुलोले ढाकिएको आफ्नो प्यारो बाकस खोली। भित्र सुनका गहना, चाँदीका सिक्का र नोटका पिट्टाहरू थिए। ती सबैलाई एउटै पोकोमा बाँधी र बिहानै हरिलाई दिँदै भने, यो लिनु, यो सबै बेचेर साहुको ऋण तिर्नु। मलाई यो सुनभन्दा तपाईँ प्यारो हुनुहुन्छ। हामी दुवैजना सँगै भयौँ भने फेरि कमाउला। मलाई मेरो श्रीमान चाहियो, यो निर्जीव धन होइन। हरिले त्यो पोको हातमा लिँदा उसको आँखामा आँसु टिलपिल भयो। यो खुसीको आँसु थियो। उसले पार्वतीलाई केही नभनी त्यो पोको लिएर बाहिर निस्कियो। हरि एक हप्तासम्म घर फर्केन। पार्वतीलाई चिन्ताले सताउन थाल्यो। ऊ एक्लै त्यो रित्तो चिसो घरमा बस्थे। हरेक रात उसलाई डर लाग्थ्यो, कतै साहुले पैसा लिएर पनि श्रीमानलाई छोडेन कि, कतै केही नराम्रो भयो कि। उसले दिनरात भगवानलाई पुकार्थे, हे भगवान, मेरो श्रीमान फर्काइदेऊ, मलाई केही चाहिँदैन। आठौं दिन हरि मुस्कुराउँदै घर फर्कियो। उसको अनुहारमा कुनै चिन्ता थिएन, बरु एक प्रकारको सन्तुष्टि थियो। पार्वती दौडिँदै गई र सोधी, के भयो? साहुले छोडिदियो? सबै ठिक भयो? हरिले हाँस्दै भन्यो, पार्वती, मलाई कुनै साहुले पक्रेकै छैन, न मैले कुनै गल्ती गरेको थिएँ। त्यो सब नाटक थियो। पार्वती त छक्कै परे, नाटक? किन यस्तो गर्नुभयो? मेरो त ज्यान सुकेर आधा भइसक्यो। हरिले उसको हात समात्यो र भन्यो, हिँड, म तिमीलाई देखाउँछु तिम्रो पैसा कहाँ गयो। उसले पार्वतीलाई घर पछाडिको उनीहरूकै सानो बाँझो बारीतिर लग्यो। पार्वतीले त्यहाँको दृश्य देखेर विश्वासै गर्न सकिन। जहाँ हिजोसम्म झारपात मात्र थियो, त्यहाँ आज एउटा सानो पक्की घरको जग खनिसकेको थियो। इट्टा, बालुवा र काठका थुप्राहरू थिए र दुई चारजना कामदारहरू काम गर्दै थिए। हरिले पार्वतीतिर हेरेर भन्यो, तिम्रो बाकसको सुन र पैसाले मैले यो घरको जग बसाले। त्यो पैसा बाकसमा थन्किँदा एउटा धातु र कागजको खोस्टो मात्र थियो, जसले तिमीलाई लोभी र मलाई दुखी मात्र बनायो। आज हेर त, त्यसले हाम्रो सपनाको घरको रूप लिँदैछ। हाम्रो आफ्नै घर, जहाँ पानी चुइँदैन, जहाँ हामी ढुक्कले बस्न सक्छौँ। मैले तिमीलाई दुःख दिन होइन, यो कुरा सम्झाउन नाटक गरेको हो। पैसा जोगाउनु मात्र होइन, त्यसलाई सही ठाउँमा आफ्नै खुसीको लागि खर्च गर्नुमा नै त्यसको वास्तविक मूल्य हुन्छ। पार्वतीले त्यो बनिरहेको घरको जगतिर हेरी। उसलाई पहिलो पटक आफ्नो पैसा खर्च भएकोमा दुःख होइन, असीम आनन्द र गर्व महसुस भयो। उसले बुझी, आपद विपद भनेको श्रीमान जेल जानु मात्र होइन, जीर्ण घरमा असुरक्षित भएर बस्नु पनि हो।
र सबैभन्दा ठूलो धन त सँगै बसेर दुःख सुख साट्नुमा रहेछ, बाकसमा बन्द गरिएको सुनमा होइन। उसको आँखाबाट आँसु झर्यो, तर यसपटक त्यो लोभ वा डरको आँसु थिएन, सन्तुष्टि र बोधको आँसु थियो। उसले हरिको हात समातेर मुस्कुराए। त्यस दिनदेखि उनीहरूको जीवन बदलियो। उनीहरूले मिलेर काम गरे, कमाए र केही महिनामै त्यो सानो तर सुन्दर घर बनाएर सरे। अब पार्वतीले पैसा थन्काउन छोडिसकेकी थिए। उनीहरूको घरको ढोका सधैँ खुल्ला रहन्थ्यो, जसरी अब पार्वतीको मन पनि खुल्ला भएको थियो। त्यो पुरानो ताल्चा लगाएको बाकस जस्तो बन्द थिएन।